नमस्कार साथीहरू, तपाईहरू सबैलाई स्वागत छ मेरो नयाँ पडकास्टमा। म हो वाइजे र आज हामी एकदमै महत्त्वपूर्ण र गहिरो विषयमा कुराकानी गर्दैछौँ। त्यो हो किन नेपाली युवा तीव्र गतिमा विदेशतिर लागिरहेका छन्। यो विषय हाम्रो समाजसँग, हाम्रो वर्तमानसँग र भविष्यसँग गहिरो सम्बन्ध राख्छ। आज हामी यसैको चिरफार गर्नेछौँ। आज मेरो साथमा हुनुहुन्छ आयुष, एकजना युवा जो केही समय अघिसम्म विदेश जानको लागि तयारी गर्दै हुनुहुन्थ्यो, तर अहिले उहाँले सोच परिवर्तन गर्नुभएको छ र नेपालमै केही गर्न प्रयासरत हुनुहुन्छ। उहाँसँग यो अनुभव हामी सबैका लागि सिक्न लायक छ। आयुष, तपाईँलाई स्वागत छ।
धन्यवाद वाइजय दाई। यस्तो विषयमा सहभागी हुन पाउनु मेरो लागि गर्वको कुरा हो। यो त केवल मेरो अनुभव मात्र होइन, हजारौं युवाहरूको कथा पनि हो। हामी सबैले कहिलेकाहीँ विदेशतिरको सोच बनाउँछौँ, तर त्यही सोचलाई गहिरो रूपमा बुझेर निर्णय गर्नु नै जरुरी हुन्छ।
आयुष, तपाईँको अनुभवबाट भन्नु न, जब हामी किशोर अवस्थामा पुग्छौँ, विदेशिने सपना हामीभित्र कहिले र किन जन्मिन्छ? तपाईँले कहिले पहिलो पटक म पनि विदेश जान चाहन्छु भन्ने सोचेको सम्झनुहुन्छ?
पक्कै सम्झन्छु। जब म 10 कक्षामा पढ्दै थिएँ, त्यस बेला मेरा दुई छिमेकी दाईहरू जापान गएका थिए। केही महिनामै उनीहरूले घरमा मोटरसाइकल पठाए, म्याकबुक ल्याए अनि सोसल मिडियामा हर दिन नयाँ ठाउँको फोटो हाल्थे। मलाई लाग्यो यो हो सफल जीवन। त्यति बेला थाहा थिएन त्यो सबैको पछाडि कति सङ्घर्ष थियो। यो सपना हाम्रो समाजले पनि बनाइदिएको हो। जब कोही युवालाई सोधिन्छ अब के गर्ने, अनि ऊ भन्छ विदेश जान सोच्दैछु, सबैले उसलाई गम्भीर लिन थाल्छन्, मानौ यही हो सफलताको बाटो। तर त्यो सोचको जरो बाल्यकालमै रोपिन्छ।
नेपाल सरकारको तथ्याङ्क अनुसार प्रत्येक दिन 1500 भन्दा बढी नेपाली युवाहरू विदेश रोजगारका लागि जान्छन्। यो त निकै ठूलो सङ्ख्या हो। आयुष, जब तपाईँले पहिलो पटक यस्तो तथ्याङ्क देख्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
धेरै दुःख लाग्यो। यो देखाउँछ कि हाम्रो देशमा केही न केही गम्भीर समस्या छ, शिक्षा प्रणालीदेखि लिएर रोजगारीसम्म। युवाहरूले आफ्नो क्षमता यही प्रयोग गर्न सक्ने अवस्था छैन भन्ने कुरा प्रमाणित हुन्छ। हामीमा धेरै योग्य जनशक्ति छ, तर तिनीहरूलाई रोजगारी दिने ठाउँ छैन, त्यसैले उनीहरू विदेशिन्छन्। तर सोच्नुहोस् त, प्रत्येक दिन 1500 युवा भनेको महिनामा 45,000, वर्षमा झन्डै 5 लाख। त्यो जनशक्ति कतै गइहाल्यो भने देशको भविष्य कस्तो हुन्छ? शिक्षित, सक्रिय र सृजनशील जनशक्ति बाहिरिएको देश समृद्ध कसरी हुन्छ?
सही कुरा। अनि धेरैजसो युवाहरूले जागिरको आशामा मात्र होइन, समाजले बनाएको दबावमा पनि जान्छन्। परिवारले भनिदिन्छ, तिमीले अब केही गर्यो भने विदेश जाऊ। अनि उनीहरू लाखौं ऋण लिएर जान्छन्। कतिले त बुबा आमाको नामको जग्गा धितो राख्छन् र त्यो ऋण तिर्न फेरि त्यहाँ भारी काम गर्न बाध्य हुन्छन्। अब मूल कुरा, किन जान्छन् नेपाली युवा? के केवल पैसाको लागि? कि त्यो विदेश भन्ने शब्दको आकर्षण यति बलियो छ कि तिनीहरूलाई आफ्नो देश नै साँघुरो लाग्न थाल्छ?
यो प्रश्नमा धेरै तह छ। पहिलो, पक्कै पनि पैसा। हाम्रो देशमा एउटै डिग्री लिएर पनि धेरै बेरोजगार छन्। दोस्रो, सफलताको परिभाषा नै गलत बनाइएको छ। विदेशमा भएको भनेको सफल, यही भएको भने असफल भन्ने। स्वतन्त्रता खोज्ने चाहना पनि हो। विदेशमा काम गर्दा तलब राम्रै, खानपिन र भोलिको सपना केही चम्किलो देखिन्छ। तर त्यो सपना कहिलेकाहीँ यथार्थभन्दा धेरै टाढा हुन्छ। तातो भान्सामा 12 घण्टा काम गर्ने, बाथरुम समेत साझा गर्ने अनि घर सम्झिए रातभर निद्रा लाग्दैन। त्यो कुरा तस्विरमा देखिँदैन, केवल अनुभूति हुन्छ।
त्यसैले मलाई लाग्छ, यो पैसा मात्र होइन, हाम्रो समाजले निर्माण गरेको भ्रम हो। हामीलाई सानैदेखि सिकाएको छ, अमेरिका गएर फर्किने मान्छे ठूलो हुन्छ, कोरियाबाट आएको मोबाइल राम्रो हुन्छ। यो सोच बदल्न जरुरी छ। सपना हेर्नुपर्छ, तर सोचेर बुझेपछि मात्र निर्णय गर्नुपर्छ। अब त तपाईँले केही साथीहरू विदेश पठाइसक्नु भएको छ होला, होइन? उनीहरूको जीवनको यथार्थ कस्तो छ भन्ने कुरा हामीलाई सुनाउनुहुन्छ?
हो, मेरा पाँचजना मिल्ने साथीहरू दक्षिण कोरिया गएका छन्। सुरुमा उनीहरू निकै उत्साहित थिए, तर अहिले कुरा गर्दा भन्छन्, ए दाई, यति सजिलो ठानेको थिएन। उनीहरू बिहान 6 बजे उठ्छन्, राति 9 बजे फर्किन्छन्। कोठा 6 जनाले सेयर गरेका छन्। खाना आफै पकाउने, थकाइले कुरा गर्न पनि मन नलाग्ने। सोसियल मिडियामा उनीहरू राम्रो लुगा लगाएर फोटो हाल्छन्, तर त्यो फोटोको पछाडि थुप्रै सङ्घर्ष लुकेका हुन्छन्।
धेरैजसोले भन्नेछन्, हामी नेपालमै केही गर्न सकेको भए कति राम्रो हुन्थ्यो होला।
सही हो। मलाई लाग्छ विदेश जानु समस्या होइन, तर जानु अघि बुझ्नु जरुरी छ के हामी त्यो लाइफस्टाइलका लागि तयार छौँ, अनि के हामीले यत्रो दुख यही खटेर गरेमा पनि त्यत्तिकै कमाई गर्न सक्दैनौँ भन्ने प्रश्नले हामीलाई सोच्न बाध्य पार्छ। आयुष, तपाईँलाई के लाग्छ, अहिले हामी ब्रेन ड्रेनको स्थितिमा छौँ कि ब्रेन गेन?
म त भन्छु यो स्पष्ट रूपमा ब्रेन ड्रेन हो। हाम्रो सशक्त युवा शक्ति जो देशको विकासको इन्जिन हुन सक्थे, उनीहरू अहिले विदेशी कम्पनीहरूका लागि पसिना बगाइरहेका छन्। के उनीहरूको त्यही ऊर्जा यही प्रयोग भएको भए हामीले कृषि, पर्यटन, IT सबै क्षेत्रमा विकास गर्न सक्थ्यौं।
ठिकै हो। हामीले सस्तो श्रम मात्र होइन, हाम्रो देशको आत्मा नै बाहिर पठाइरहेका छौँ। हामीले विदेश जानेलाई दोष दिनु हुँदैन, तर हामीले यति मात्र बुझ्नुपर्छ, देश बनाउने पनि हामी नै हौँ। आयुष, तपाईँले विदेश जाने सोच किन परिवर्तन गर्नुभयो? के तपाईँले नेपालमै सम्भावना देख्नुभयो?
एक दिन मैले मेरो भविष्यको कल्पना गरेँ। म विदेश गएँ, 5 वर्ष त्यहाँ काम गरेँ, केही पैसा बचाएँ, अनि के गर्ने? तर जब मैले सोचेँ, त्यही ऊर्जा, त्यो समय यहीँ प्रयोग गरेँ भने केही सानो कामबाट पनि मैले आफ्नै नाम बनाउने मौका पाउँछु। अहिले डिजिटल युग छ। YouTube, freelancing, graphic design, delivery service यस्ता थुप्रै बाटा छन्। म अहिले यहीबाट आइटीको काम गर्दैछु। पैसा कम त छैन।
म पनि भिडियो एडिटिङ यहीँबाट गरिरहेको छु। मेरा क्लाइन्टहरू अमेरिकामा छन्, तर म नेपालमै छु। मलाई लाग्छ अहिलेको युगमा बसाइको अर्थ छैन, प्रतिभा र इन्टरनेट भए पुग्छ। अब अन्त्यतिर लाग्दैछौँ। आयुष, तपाईँ हाम्रो युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले भन्छु, सपना देख्नुहोस्, तर आँखा पनि खोल्नुहोस्। विदेश जानु गलत होइन, तर देशमा केही गर्न सकिने सम्भावना पनि सोच्नुहोस्। आफ्नो सिप पहिचान गर्नुहोस् अनि प्रयोग गर्नुहोस्। हरेकजना नेपाली युवाले देशमै केही गर्न सक्ने सम्भावना बोकेको हुन्छ।
देशमै बसेर काम गर्नु, आफ्नै माटोमा पसिना बगाउनु, त्यो पनि देशप्रेम हो। हामी हिम्मत गर्नुपर्छ, डराउनु हुँदैन। आयुष, तपाईँको अनुभव र विचारहरू हामी सबैका लागि धेरै प्रेरणादायी भए। धन्यवाद यो पोडकास्टमा आउनुभएकोमा।
म पनि धन्यवाद दिन चाहन्छु तपाईँलाई, यस्तो गम्भीर विषयमा आवाज दिनुभयो, मलाई पनि बोल्ने मौका दिनुभयो। आशा छ हामीले भन्ने कुरा कतै न कतै कसैलाई सोच्न बाध्य पार्नेछ।
ठिक छ साथीहरू, यदि तपाईँलाई यो पडकास्ट मन पर्यो भने कृपया सेयर गर्नुहोस्, फिडब्याक दिनुहोस् र आजैदेखि सोचौँ के हाम्रो देश हाम्रो लागि हो कि अरूका लागि।